ताली।
आएपछि बाटो छोडिदिएँ है।
अन्तत कबिताका बाउ आमा यसरी छुटे। हेर्नुहोस् दर्शकबिन, बाउ आमा गतिला नहुँदाको पीडा छोराछोरीलाई। हेर्नुहोस् यो दृश्य जस्ताको तस्तै छोटो क्लिप।
भन्नुहोस्,
आफ्नो आफ्नो गरी खानु राम्रोसँगले, मेरो गुनासो नहोस् र ल।
तपाईँको मनमा लागेको कुरा सबै भनिदिनु होइन उहाँलाई।
अब त्यस्तै भइहाल्यो। अब कतै जानु छ, त्यहाँ घरतिर पनि बस्नु पाइँदैन भन्नुभएको छ होइन। अब त्यति सोच्नु होला।
तपाईँ भन्नुहोस् उहाँलाई, अब शुभकामना दिनुहोस् उहाँलाई।
अब छोरीहरू हेरी बस्छु म।
शुभकामना अब त्यही छ।
छोरीहरू उहाँसँग छ, छोरीहरू अब राम्रो हेरेर बस्ने यस्तै यस्तै के भन्नुहुन्छ ल भन्नुहोस्।
अब छोरीहरू लिएको छ, जिम्मा लिएको छ। अब छोरीहरू दुईवटा हेरेर बसोस्, राम्ररी बसोस् होइन, दुःख नपाओस् छोरीहरूले।
हजुर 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 हजुर
अब मैले जसरी अहिलेसम्म हेरेको थियो त्योभन्दा मजाले हेरोस्, राम्रो गरोस् होइन उसको छोरीहरू।
हजुर हजुर हजुर
अब उसलाई पनि खुल्ला, मलाई पनि खुल्ला भयो। अब उसलाई नि अब बिहे गरेर बस्नुहुन्छ कि के गरेर बस्नुहुन्छ होइन।
हजुर हजुर
यति बिहे गर्नुहुन्छ भने नि अब धनी बाउको छोरी बिहे गरोस् होइन।
हजुर।
जा ए के अरे।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइटेले झोले जोजोलोफा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकपल्ट स्वागत छ। जुनसुकै ठाउँबाट जुनसुकै कुनाबाट हेरिराख्नु भएको छ यो मेरो कटुवाल शिशिर भ्लग, तपाईँहरू सबैलाई स्वागत छ। र दर्शकबिन तपाईँहरूले यो च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म यो मेरो भिडियो हेरेर साथ दिनुहोला। र आजको कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जो चाहिँ कबिता तामाङको बुवा आमा छुट्टिँदाको यो डिभोर्स भइसकेपछि उहाँहरू अँगालो मार्दै चाहिँ यसरी छुट्टिनु भएको छ। यो पीडा बिचरा कबितालाई परेको छ। हेर्नुहोस् बिचरा यो सानी कबिता त्यहाँमाथि बिरामी, मुटुको बिराम भएकी सानी कबिता, धेरै धेरै दर्शकहरूले चाहिँ साथ सपोर्ट गरेर माया गरेर चाहिँ सहयोग गरेर उहाँ कबिताको मुटुको भल्भ फेरेर अहिले उनलाई यत्तिको बनाएको चाहिँ यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। उनी एकदमै बिरामी, पहिलेदेखि एकदम बिरामी थिइन् र उनको बुवा चाहिँ धेरै पहिलादेखि जब कबिता बिरामी भइसकेपछि चाहिँ उनको बुवा हराएका थिए। यो चाहिँ 3-4 वर्ष हराएर अहिले पछिल्लो समय उनी चाहिँ मिडियाको थ्रुबाट चाहिँ कन्ट्याक्टमा आइसकेपछि जब फेरि कबिताको आमा चाहिँ अटो चालकसँग लागिसकेपछि चाहिँ त्यहाँनिर रङ्गे हात पक्रिएपछि अहिले यो अवस्थामा आइपुग्नु परेको, यो छुट्टिनु पर्ने अवस्था, यो डिभोर्सको अवस्था चाहिँ आएको दर्शकबिन, जो चाहिँ अहिले यो सबै कुरा चाहिँ अहिले यो बाबुआमाले गर्दाखेरि कबितालाई चाहिँ पिर परेको छ, कबितालाई असर परेको छ। जो चाहिँ बिरामी छिन्, मुटुको बिराम भएकी कबिता चाहिँ जो दुईजना छोरी छन् कबिता र कबिताको बहिनी, जो चाहिँ अब उनकी आमा अटो चालकसँगै जाने भइसकेपछि अब उनको बुवाले कबितालाई पालन पोषण गर्ने भनेर चाहिँ जिम्मा लिइसकेपछि जो चाहिँ कबिताको आमा चाहिँ अब अर्कैसँग, जो चाहिँ अटो चालक छ त्यहीसँग बिहे गर्ने भइसकेपछि अहिले डिभोर्स भएको छ दर्शकबिन। यो डिभोर्स भइसकिसकेपछि चाहिँ जो चाहिँ अहिले कबिताले भनेकी छिन्, अब मलाई त पढ्ने खर्च चाहियो होइन, मलाई हेरविचार गर्नु पर्यो, तर मलाई अब बाबाले नै हेरविचार गर्नुहुन्छ, बाबाले नै त्यो सबथोक गरिदिनुहुन्छ भनेर भनिसकेपछि जो बाबासँग चाहिँ जो 3 वर्ष हराएका बाउ, जो कबिताका बाउसँगै अब सबै कागजपत्र पेपर सबै बनाइसकेपछि महिनाको 15,000 दिने शर्तमा चाहिँ यो कागज बनाइसकेपछि अहिले कबिता पनि खुसी नै छिन्। र यो पीडा चाहिँ के भयो भन्नुहुन्छ भने दर्शकबिन, कबिताको लागि चाहिँ एकदमै ठुलो पीडा भयो यो उमेरमा। त्यहाँमाथि यो बिरामी होइन, यो बिराम भएको बेलामा जो चाहिँ आफ्नो स्वास्थ्य ठिक छैन, मुटुको बिराम छ, मुटुको भल्भ फेरेको अस्ति भर्खरै होइन बिचरा नानीको, यति हुँदा हुँदै पनि आफ्नो बाउ आमाले चाहिँ होइन, आफ्नो मेन कुरो आमाले, उहाँ बुवा त कबिताको बुवा त एकदमै सिधा हुनुहुँदो रहेछ, उहाँ आमा चाहिँ एकदम खत्तम, एकदमै खत्तम, एकदमै जिद्दी होइन, अति नै घमण्डी हुनुहुँदो रहेछ। तर उहाँलाई पनि अटो चालकले चाहिँ अब अहिले अगाडिबाट यसो राम्रोसँगले हेरविचार गरेर पनि पछाडिबाट चाहिँ लात्ताले हानेर पछि कुकुरले नपाउने दुःख पाउने छिन् यिनले। यिनलाई यो बिरामी कबिताको आँसु एकदमै लाग्नेछ दर्शकबिन। बिचरा कबिता अहिले एकदमै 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 बिराम भएर चाहिँ उनी अहिले एकदम ठिक भएकी छिन्, तर उनलाई दर्शकको सहयोग होइन, धेरै धेरै दर्शकको सहयोग, तिनजुरे अनलाइन मिडियाको सहयोग होइन, जो चाहिँ हाम्रो श्यामबहादुर भुजेल सर हुनुहुन्छ, उहाँले धेरै नै साथ सपोर्ट गरेर उहाँको घर बनाइदिनु भयो। हेर्नुहोस्, घर बनाइदिनु भयो, घरमा राखिदिनु भयो होइन। घर अहिले उहाँको रेडी भएर चाहिँ अहिले यहाँसम्म आइसक्नु भएको छ। उहाँको घर बनाउनको लागि धेरै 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 सहयोग गर्नुभयो दर्शकहरूले, धेरै साथ सपोर्ट गर्नुभयो, माया गर्नुभयो होइन। अति नै साथ सपोर्ट सहयोग गरेर उहाँको घर बनाउन सफल हुनुभएको हो। यहाँसम्म कि एक एक रुपियाँ गरेर दर्शकहरूले खाइ नखाइकन चाहिँ सहयोगी मनहरूले सहयोग गरेर चाहिँ कबिताको लागि चाहिँ घर बनाइएको थियो दर्शकबिन। तर अन्तिममा आएर कबिताले चाहिँ चोट खानु पर्यो। हेर्नुहोस्, कबिताले यति धेरै चोट खानु पर्यो कि यति धेरै दुःख उहाँलाई, यति धेरै दुःख परेको छ, अहिले दुःख लागेको छ कि आफ्नो बाउआमाले गर्दाखेरि नै उनी बिरामी कबितालाई अत्यन्तै दुःख लागेको छ, अत्यन्तै दुःख परेको छ दर्शकबिन। जो चाहिँ आमा बाउ गतिलो भएनन् भने हेर्नुहोस् छोराछोरीले यसरी दुःख पाउँदा रहेछन्। यो दृश्य तपाईँले देख्नुभएको छ कि कबिताको बुवा र आमा चाहिँ यसरी अँगालो हाल्दै आफ्नो हातमा डिभोर्सी पेपर समातेर चाहिँ यसरी तपाईँहरूले एकअर्कामा चाहिँ छुटेको होइन। जो चाहिँ कबिताको बुवाले भनिराख्नु भएको छ कि अब तिमी तिम्रो बाटो गर्नु, म मेरो बाटो गर्छु, आजदेखि तिम्रो बाटो अलग मेरो बाटो अलग, अब तिमीलाई जे जे गरे पनि जसो गरे पनि तिमीलाई बाटो खुल्ला छ भन्दै जो चाहिँ कबिताको बुवाले भनेका छन्। तर यो कबिताको बुवाले भनिराख्दाखेरि बिचरा कबिताको आँखाभरि आँसु छ दर्शकबिन। यिनी सानैदेखि दुःख पाए कि जब उनी बिरामी हुँदाखेरि पनि आफ्नो बुवाले चाहिँ हस्पिटलबाटै छोडेर भागेका यी बुवा पनि गतिला चाहिँ होइनन्। यी बुवाले पनि आफ्नो छोरीलाई छोरी जस्तो गरेर चाहिँ राखेको हो जस्तो मलाई लागेन। र त्यहाँमाथि आमा त झन् एकदमै एकदमै अर्को अरूसँग सम्बन्ध राख्ने होइन, अरू अरूसँग चाहिँ सुत्ने, रात दिन सुत्ने होइन। त्यो भइसकेपछि चाहिँ जब एकजना अटो चालकसँग चाहिँ रङ्गे हात पक्रिसकेपछि होइन, कोठामा सुतेको रङ्गे हात पक्रिसकेपछि चाहिँ समाजले नै यसरी भेटिसकेपछि चाहिँ अब के गर्ने त, अब कसो गर्ने त? र यसरी भेटिसकेपछि त रङ्गे हात पक्राउ परिसकेपछि चाहिँ जब उनको कबिताको आमालाई उनको बुवालाई सोधिसकेपछि उनको बुवाले पनि अब ठिकै छ म राख्दिनँ, किनभने अब अरूसँगै सुतेको भेटिसक्दा पनि अब आखिरी उसले नराख्ने भइसकेपछि र कबिताकी आमाले पनि म बस्दै नबस्ने, म बस्दै बस्दिनँ र कबिता मैले छोराछोरी पनि हेर्दिनँ, उसले उसकै बाउले हेर्छ, छोराछोरी दुईजना जो छोरीहरू छन् कबिता र बबिता, जो ऊ छोरीहरूलाई पनि उसको आमाले चाहिँ नहेर्ने भइसकेपछि चाहिँ जो चाहिँ कबिताको आमा जो चाहिँ वेश्या, वेश्या भन्दा पनि केही फरक नपर्ने, उनी चाहिँ अब जो अटो चालकसँग चाहिँ रङ्गे हात पक्राउ परेको थियो उहीसँग जाने, उहीसँग बिहे गर्ने पक्का पक्की भएर चाहिँ अहिले डिभोर्सको सङ्घारमा उहाँहरू पुगेर डिभोर्स भइसकेको छ दर्शकबिन। तर एउटा उदाहरण के भने यो चाहिँ बाउ आमा गतिला भएनन् भने छोराछोरीले दुःख पाउने, छोराछोरीलाई अब ती सानी कबिता 12-13 वर्षको उमेरको कबिताको ती नानीको दिमागमा के असर पर्यो होला दर्शकबिन? यो नै एकदमै दुःखको कुरा हो। जो कबिता छिन्, जहाँ छिन्, जस्तो छिन्, जसरी बसेकी छिन्, एकदम स्वास्थ्य लाभको कामना, सदैव भगवान्ले रक्षा गरून् नानी भन्दै दर्शकबिन आजको यो मेरो भ्लग यहाँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो कृपया सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै सी you next vlog.